शुभकामना कार्यक्रम तथा चियापान कार्यक्रममा हामी असाम बहुमुखी क्याम्पसलाई पनि सम्झेर यहाँहरूले आमन्त्रण गर्नुभएकोमा म प्रथम यो आउँदै गरेको विजयादशमी शुभ दीपावलीको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरू र विद्यार्थी अभिभावक सबैलाई मेरो तर्फबाट यो विद्यालय आयोजना गर्दै गर्दा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू जसले यो संस्थालाई गति दिने, उचाइसम्म पुर्याउने क्रमले छलफल बनाएर पनि आगामी दिनमा रणनीतिहरू तयार गरेर यो षोडशादेवी विद्यालयलाई कुनै एउटा ब्रान्डिङको रूपमा लगेर ल मानौँ मैले बुझेको अहिले पढाइभएका विद्यालय विषयहरूमा यहाँ कमर्सको पढाइ हुन्छ, एजुकेसन पढाइ हुन्छ र त्यसपछि यो प्राविधिक शिक्षातिर पनि यसले अगाडि बढाइरहेको छ। यी विषयहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ। यहाँ अर्को थप विषय साइन्स छ। मेरो बुझाइमा त मैले के बुझेको भन्दा अहिले यो बढी फोकस गरेर यसलाई त्यो खालको ब्रान्डिङ दियो भने अझै राम्रो हुने देखिन्छ, कमर्सलाई त्यसै खालको फोकस गर्न देखिन्छ। र थप हामी असाम बहुमुखी क्याम्पस र असाम बहुमुखी क्याम्पस असाम यो षोडशा माविको यो मातृत्व षोडशा माविलाई मातृत्व रूपमा लिएका छौँ। यसलाई कसरी पनि गराउन सकिन्छ। हाम्रो पनि आफ्ना सेयरहरू, म पनि पूर्व शिक्षक, यस विद्यालयको पूर्व शिक्षकै हुँ र हामीले असाम क्याम्पसले गर्न सकिने, हामीले सेवा गर्न सकिने, हामीले आफ्ना अनुभवहरू कसरी यसमा पनि हामीले लगानी गर्न आफ्ना अनुभवहरूलाई आदान प्रदान गर्छौँ र गरिरहेका छौँ, सेयरिङ गरिरहेका छौँ। हेड सरसँग, सरहरूसँग बारम्बार यस विषयमा हामी छलफल भइरहेको छ।
श्री षाेडशा माध्यमिक विद्यालयमा शिक्षक हुँ। र यहाँहरूलाई भर्खर हामीबाट बिदा भएको विजयादशमी तथा आउँदै गरेको तिहार एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम सुरेन्द्र प्रसाद बर्के, म शिक्षा विकास तथा समन्वय इकाइको पदमा कार्यरत छु। षोडशा देवी माध्यमिक विद्यालयको आयोजनामा विजयादशमी तथा शुभ दीपावली 2079को अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण को अवसरमा विभिन्न प्रकारका समाजमा अब नराम्रा कामहरूदेखि लिएर अपराधदेखि लिएर महिलालाई अनेकौँ घटना छन्। यहाँ समाजका सक्रिय व्यक्तित्व हुनुहुन्छ, अगुवा कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले एउटा राम्रो सुझाव सल्लाह दिनुहुन्छ भन्ने अपेक्षा शिक्षा विकास तथा समन्वय इकाइको म अब धेरै धेरै शुभकामना, यो दीपावलीको सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन सक्छु।
सबैलाई नमस्कार। मेरो नाम नरबहादुर भण्डारी, वडा नम्बर 11 को वडा अध्यक्ष तथा यस विद्यालयको पूर्व शिक्षक। विजयादशमी तथा शुभ दीपावली 2079को अवसरमा यहाँ उपस्थित हुनुभएका आजका अध्यक्ष तथा प्रमुख अतिथि लगायत सम्पूर्णलाई बितेको विजयादशमी तथा आउन लागेको दीपावलीको।
मेरो नाम किरण गुरुङ, म कार्यपालिका सदस्य। यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, यहाँ शिक्षक गुरुवर्गज्यू र यो आउँदै गरेको दीपावली र छठ पर्वको सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार।
मेरो नाम भाना विष्ट, सबैलाई नमस्कार। अब हामीहरू शिक्षक सबै कर्मचारी
ए भाइ चिया
सबैलाई
यहाँ यो लाइन दिएको छैन।
2079को शुभकामना व्यक्त।
हजुर।
बस्नु नि बस्नु गुरु, सरलाई दिँदै।
सम्पूर्णलाई नमस्कार। मेरो नाम मन्थरा खैर, म नगरपालिका वडा नम्बर 7 कार्यपालिका सदस्य। 2079।
विजयादशमी तथा शुभ दीपावली 2079 को अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका अध्यक्ष शिक्षक लगायत सम्पूर्णमा शुभ दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। मेरो नाम रेणु कुमारी राउत, मगरकोट नगरपालिका 9 कार्यपालिका सदस्य।
विभिन्न राजनीतिक दल संघ संस्थामा आबद्ध आदरणीय व्यक्तित्ववर्ग, डाक्टर तथा विभिन्न स्वास्थ्यकर्मी प्रमुखज्यू, पत्रकार महोदय, सम्पूर्णलाई नजदिक आइरहेको दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई लक्ष्मी माताले रक्षा गरून्, सुख समृद्धि छाओस्, तपाईँको परिवारमा खुसियाली छाओस् भन्न चाहन्छु। र साथै सुमाविले यहाँ आमन्त्रित गरेकोमा सुमाविलाई म धन्यवाद दिन चाहन्छु। म पनि यहाँको पुरानो विद्यार्थी भएको हैसियतले सोर्साले धेरै विद्यार्थीहरू डाक्टर लगायत इन्जिनियर र वकिल र विभिन्न राजनीतिक दलमा आबद्ध व्यक्तित्वहरू उब्जाएको छ। यसलाई हामीले भोलिको दिनमा यो सोर्सा माध्यमिक विद्यालयको लागि हाम्रो मेरो व्यक्तिगत तर्फबाट र मेरो
पछाडि सके जाने पनि हो,
ए त्यो ऊ पनि गर भन नि त।
सबैसँगै जानुहुने हो, मेरो साथ पनि जानुहुने त।
मेयर साहबलाई पनि लैजा।
घर मौरसी नगरपालिका 1 मुक्ति भण्डारी। म रेडियो गाउँघरमा काम गर्दछु र यो विद्यालयको विद्यार्थी पनि हो म पूर्व। र सबैभन्दा पहिले सोर्सा माविले यो दीपावलीको अवसरमा यो शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरेकोमा यो विद्यालय परिवारलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो ल्याउने भने पनि पछाडि राख।
र जसरी यो कार्यक्रमको आयोजना गरिएको छ, जसरी हामी विभिन्न क्षेत्रमा आबद्ध पेसाले विभिन्न क्षेत्रमा हामी छौँ, यहाँ चाहिँ आबद्ध व्यक्तिहरू आफ्नो क्षेत्रमा असाध्यै व्यस्त रहने व्यक्तित्वहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ।
खिचिसकेको छ सर, सबै किन खिचिसकेको?
त्यसका बावजुद पनि अझै गतिलो ढङ्गले चाहिँ अझै प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउन जरुरी छ भन्ने लाग्छ। र यहाँ यो विद्यालयबाट उत्पादन भएको जो जनशक्ति छ अहिले विभिन्न क्षेत्रमा चाहिँ पुगेको अवस्था छ। त्यस्ता ती व्यक्तिहरूलाई पनि यो सोर्सामा ल्याएर एकचोटि चाहिँ यहाँका अहिले पढिरहेका विद्यार्थीहरू, पहिले पढेका विद्यार्थीहरू र अन्य सरोकारवाला बीच चाहिँ अझै रचनात्मक काम गरेर अन्तर्क्रियात्मक ढङ्गले चाहिँ अनुभव आदान प्रदान गर्ने अवसर अझै जुटाएको खण्डमा झनै राम्रो हुने देखिन्छ। आगामी दिनमा सोर्सा माविले त्योतर्फ पनि ध्यान केन्द्रित गरोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै सोर्सा मावि पछिल्लो समयमा मिडियासँग पनि असाध्यै मिडिया मैत्री बन्न खोजेको छ, त्यो प्रयास गरिरहेको छ। त्यसलाई आत्मसात गर्दै रेडियो गाउँघरलाई मिडिया पार्टनरको रूपमा अगाडि बढाएको छ। यो सँगसँगै अन्य मिडियासँग पनि उत्तिकै सहकार्य र समन्वयको पाटोलाई अगाडि बढाएको छ। सोर्साले गरेका गतिविधिहरूलाई मिडिया मार्फत पनि आम जनता माझ, आम अभिभावकका माझमा, आम विद्यार्थीका माझमा पुर्याउनु पर्दछ भन्ने जुन अठोट लिएको छ, यो कार्यलाई पनि निरन्तरता दिनका लागि म शुभकामना दिन चाहन्छु, सुझाव दिन चाहन्छु। र सोर्साको लागि आगामी दिनमा हामी यहाँकै विद्यार्थी, यहीँकै उत्पादन हामी जनशक्ति हो। त्यसैले गर्दा आगामी दिनमा सोर्सा माध्यमिक विद्यालयको स्तर उन्नतिका लागि, यो विद्यालयको वृद्धि विकासका लागि, यो विद्यालयलाई के कुन क्षेत्रबाट हामी सहयोग गर्न सक्छौँ त्यसका लागि हामी सधैँ प्रतिबद्ध रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र पुनः पनि आउँदै गरेको यो तिहार छ, तिहारले।
नाम सिंह लामी, वडा नम्बर 4 को वडा अध्यक्ष। जस्तै यो
यहाँबाट
आज 2079 सालको चिया पान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत गुरुवर्ग डाक्टर साहब अनि कार्यपालिका सदस्यले चाहिँ प्रोडक्ट उत्पादन गरेको छ। त्यस्तै गरी पनि अझ पनि यो सोर्सा माविले राम्रो प्रोडक्ट उत्पादन गरौँ र गरी साथ र सहकार रहनेछ भन्दै यो फेरि पनि यो दीपावलीको सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार। मेरो नाम हेमप्रसाद विक हो। अरे मगरकोट नगरपालिका वार्ड नम्बर 5। म यो श्री षोडशा देवी माध्यमिक विद्यालय को शिक्षक अभिभावक सङ्घको अध्यक्ष को हैसियतले यहाँ उपस्थित भएको छु। सर्वप्रथम।
सबैलाई नमस्कार। म पदमराज अधिकारी। म यस विद्यालयमा 2049देखि 51सम्म विद्यार्थीको रूपमा 3 वर्ष, 2061देखि प्रधान शिक्षकसम्म 17 वर्ष शिक्षकको रूपमा रहेर 20 वर्ष बिताएको छु। र 20 वर्षमा अब यो विद्यालय एउटा सदरमुकामको विद्यालय, यहाँ अछामको 10वटा पालिकाको विद्यालय, 75 जिल्लाको 77 जिल्लाको मानिसहरूको यहाँ आउन सक्ने विद्यालय र हामी सबैको विद्यालय, यसको समग्र विकास हामीले गर्न सके मात्र हाम्रो समाज परिवर्तन हुन्छ, चेतनाको विकास हुन्छ, यसबाट हाम्रो उन्नति र प्रगति हुन्छ। किनभने विकासको आधार मेरुदण्ड भनेको विद्यालय शैक्षिक क्षेत्र नै हो। यो हामी सबैको दायित्वभित्र पर्छ। यसलाई राम्रो बनाऊ, षोडशा विद्यालयलाई राम्रो बनाउने, यहाँका बालबालिकालाई राम्रो बनाउने, यहाँको समाजलाई परिवर्तन गर्ने यसको महत्त्वपूर्ण भूमिका हुनेछ र यसलाई चाहिने आवश्यक सहयोगहरू स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारबाट र विभिन्न सरोकारवाला पक्षबाट आवश्यक विद्यालय चाहिने सहयोग, यस विद्यालयलाई सकारात्मक सहयोगको सबैबाट अपेक्षा पनि छ र सबैले त्यो गर्न सक्ने प्रेरणा पनि मिलोस् र विद्यालयको विकासको लागि, हामी सबैको चेतनाको विकासको लागि सबै यसमा क्रियाशील हुन् र यहाँका विद्यार्थीहरू, यहाँको शिक्षकहरू, यहाँको सबै व्यवस्थापन पक्ष र सबैको राम्रो उन्नति र प्रगति होस् भन्दै दसैँ सकिएको छ। विगत दसैँ सकिएको र आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म बमबहादुर सुवार, मङ्गलसेन नगरपालिका वार्ड नम्बर 4, पूर्व शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हो, पूर्व विद्यार्थी पनि हो। सर्वप्रथम यो आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विगतका वर्षहरूमा के हुन्थ्यो थाहा थिएन, र पहिलोपटक चाहिँ बडा दसैँ या चाहिँ शुभ दीपावलीको अवसरमा जुन आयोजित यो कार्यक्रम छ, त्यसको लागि आयोजकलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्ण सम्बन्ध उपस्थित महानुभावज्यूहरूलाई शुभ दीपावलीको अवसरमा सम्पूर्णको घरमा सुख शान्ति समृद्धि छाओस्, घर आँगनमा यो शिक्षाको उज्यालो प्रकाश छरियोस् र सबै शिक्षित हुन्, सबै चेतनशील हुन्, सबै परिवर्तित हुन् भन्ने शुभकामना दिन चाहन्छु।
पछि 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 खान्छ, पछि त्यहाँ माथि राख, पछि खान्छ।
आज हामी जसरी हाम्रो नगर प्रमुख लगायत यहाँ चाहिँ स्थानीय तहका हाम्रा वार्ड अध्यक्ष लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू यहाँ उपस्थित हुनुभएको छ, विद्यालयमा सेवा गरेको हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र हामी सबै उपस्थित महानुभावजीहरू हामी कुनै न कुनै राजनीतिक दल, कुनै न कुनै तह र तबकाबाट हामी विभिन्न कर्मचारीदेखि लिएर शिक्षक जे जति छौँ, हामी यसै विद्यालयको प्रभावित सम्बन्ध आबद्ध र चाहिँ यसै विद्यालयबाट उत्पादित व्यक्तित्वहरू हामी चाहिँ अवस्थित छौँ।
ए धन खै
र विडम्बना मैले ध्रुव सरको कुरालाई जोड दिने, उहाँले जुन यो विद्यालयको विषयमा, यो क्षेत्रको विषयमा जसरी चाहिँ चासो र चिन्ताको विषय प्रकट गर्नुभएको छ, आज जिल्लामा एउटा विज्ञान विषय पढाइ हुने विद्यालय चाहिँ हामीले चाहिँ पाइरहेका छैनौँ। जिल्लाको सदरमुकामको विद्यालय षोडशा उच्च माविले त्यो किन गर्न सक्दैन? र यहाँबाट पढेको चाहिँ भनौँ न राम्रो कमर्स पढ्ने विद्यार्थी, राम्रो साइन्स पढ्ने विद्यार्थी, राम्रो म्याथमेटिक्स पढेको विद्यार्थी हामीले चाहिँ किन उत्पादन गर्न सक्दैनौँ र चाहिँ त्यो विषयवस्तुलाई बढी हामी चाहिँ किन त्यसलाई चाहिँ प्राथमिकतामा राख्न सक्दैनौँ भन्ने विषयलाई चाहिँ उहाँले जोड दिनुभएको थियो। वास्तविक रूपमा चाहिँ सबैको मन मस्तिष्कमा यो चाहिँ आओस्, लागोस् र हामी भोलिको भविष्य आज जे जति यहाँ चाहिँ हजारौँ विद्यार्थीहरू एक वर्षमा चाहिँ पास आउट भएर जान्छन्। चिन्ता र चासोको विषय हाम्रो विद्यालयले राम्रो विद्यार्थी उत्पादन गरेको छ, तथापि अझै राम्रो बनाउनको लागि अझै यसमा हामी चाहिँ सबै यहाँ स्थानीय तहको हाम्रो चाहिँ प्रमुखदेखि लिएर वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। साँच्चै आत्मा साँच्ची राखेर भनौँ, तपाईँ हामी सबै राजनीतिक दल, सबै आबद्ध सम्बन्ध व्यक्तिहरू, सबै क्षेत्रका व्यक्तित्वहरू छौँ। आत्मा साँच्ची राखेर भनौँ, हामी अरूभन्दा धेरै पछाडि छौँ। साँचो बोल्नुपर्दा चेतनाको विकासले, शिक्षाको विकासले भन्ने हो भने त्यसलाई चाहिँ कसरी अब यसको चाहिँ वृद्धि विस्तार गर्न सकिन्छ, यसलाई चाहिँ कसरी हामीले चाहिँ बढावा दिन सकिन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र हाम्रो समाजको चेतनाको स्तर कसरी बढाउन सकिन्छ, यो कुरामा चाहिँ हामीले चाहिँ सोच्नै पर्ने गरेँ मैले। यसमा चाहिँ अन्यथा नलागोस्। मैले चाहिँ हाम्रो यो ठाउँको चिन्ताको विषय र चासोको विषय मात्रै हो। तपाईँ हामीहरू सबै लागौँ, अवश्य बन्छ। यो चाहिँ अब विद्यालयको मुहार, भौतिक संरचनाहरूका कुराहरू त तमाम बन्छन्, यो भित्रको क्वालिटीको गुणस्तरको कुराहरूलाई चाहिँ हामीले चाहिँ अग्रसर बनाउनै पर्छ। आज तमाम युवा विद्यार्थीहरू, हाम्रो एउटा प्राविधिक विद्यालय चाहिँ ओली गाउँमा चाहिँ सञ्चालन छ, त्यहाँ त्यसलाई पनि हामीले राम्रोसँग त्यसको चाहिँ भनौँ न वृद्धि विकास गर्न सकिरहेका छौँ। समृद्धि छाओस्, दुर्गा माता र लक्ष्मी माताले चाहिँ बास लिउन्, हामी चाहिँ सबै समृद्ध भएको देख्न पाइयोस्, हामी सबै चेतनशील भएको देख्न पाइयोस्, हाम्रो समाज चाहिँ अगाडि बढेको र विकसित भएको चाहिँ देख्न पाइयोस्, यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।
टेकबहादुर शाह, घर कमलबजार नगरपालिका वडा नम्बर 6 वीरबत। म नेपाल रेडक्रस जिल्ला शाखा अछामको कोषाध्यक्ष र पेसाले म पनि शिक्षक हो। आदरणीय षोडशा माध्यमिक विद्यालयले आयोजना गरेको विजयादशमी तथा शुभ दीपावली मासिकको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा प्रमुख अतिथि मगलसेन नगरपालिकाका नगर प्रमुखज्यू र यो कार्यक्रममा विभिन्न तह र तबकामा आतिथ्यता आसन गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, मैले छोटो सम्बोधन गरेँ र जुन यो विद्यालयमा म पनि यो विद्यालय म यसै विद्यालयबाट पढेर म अहिले शिक्षण पेसामा संलग्न भएको छु। आदरणीय अग्रज शिक्षक गुरुवर्गहरू र सहकर्मी साथीहरू, जुन यो हुन त यो चियापान शुभकामना आदान प्रदान कार्यक्रम हो। यो शुभकामना आदान प्रदान कार्यक्रममा थोरै यो शिक्षा क्षेत्रका विषयमा बोल्ने जुन अवसर प्रदान गर्यो, यो आयोजक मण्डललाई म धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने आदरणीय अग्रजहरू, यो षोडशा मावि भनेको सरस्वतीको मन्दिर, यसलाई फलाउन फुलाउनमा तपाईँ हाम्रो हातेमालो, शिक्षा विद्यार्थीहरू क्वालिटी बजारमुखी बनाउनु पर्ने कुराहरूमा मैले जोड दिएँ आदरणीय शिक्षक साथीहरू। किनभने आज हिजो मलाई अनुभूति छ, 2050 सालको मङ्सिरमा तपाईँको टटालीको बाटो हामी तपाईँको चिसापानी हाट ल्याउन जाँदै गर्दा त्यहाँ मान्छेहरू भन्थे, ए तेरो छोरो कहाँ पढ्छ भाइ भने मोगल सैना। कति गौरव थियो मोगल सैनको है, हेर्नुहोस् त्यति गौरव थियो। त्यो गौरवलाई कायम राख्न चाहिँ अहिले तपाईँ हाम्रो महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। किनभने यो विद्यालयले बजारमुखी।
यस विद्यालयका प्रशासनले मलाई यहाँ बोलाएर आज 16 वर्षपछि यहाँनिर आएर मैले बोल्न पाउँदाखेरि एकदम खुसी लागेको छ। र यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र मेरा श्रद्धेय गुरुवर्ग लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अतिथि तथा अभिभावकज्यूहरू, विद्यार्थी यस षोडशा माध्यमिक विद्यालयको, र आज जुन ठाउँमा म यहाँ छु र यसको then चाहिँ म षोडशा माध्यमिक विद्यालयलाई पहिलो नम्बरमा दिन्छु। र त्यो साथसाथै आज यहाँ मैले धेरै मेरो गुरुवर्गको अगाडि म अब धेरै त के बोल्नु, मलाई म्याथ पढाउने सर यहीँ हुनुहुन्छ, इङ्ग्लिस पढाउने, सामाजिक पढाउने अनि साइन्स पढाउने सर यहीँ हुनुहुन्छ। एकदम खुसी लागेको छ। र अघि भर्खर 2 मिनट म थोरै बोल्छु। अघि साई सरले भन्नुभएको थियो, अब सबै विद्यार्थी जिल्लाको अब धनगढी, नेपालगञ्ज, काठमाडौँ जान सक्दैनन्। विज्ञान संकाय हामीले यहीँ क्वालिटी प्रोडक्सन अथवा राम्रो शिक्षा हामीले यहीँ जिल्लामा दिन सक्यौँ भने हामीले यहाँ रोक्न सक्छौँ। र यो सदरमुकाम पनि हो। स्वास्थ्य र शिक्षा भनेको एकदम नैसर्गिक अधिकार हो, जोडिएको कुरा पनि हो। हामी शिक्षित भयौँ भने हामी स्वास्थ्य पनि स्वस्थ पनि हुन सक्छौँ। र त्यो कारणले अब धेरै कुरा जोडिएको हुन्छ शिक्षासँग। अहिले जसरी अब अछाम क्याम्पसले राम्रो गर्दैछ शिक्षामा, त्यसरी नै अब यो षोडशा माध्यमिक विद्यालयले पनि अब राम्रो गर्दै जाओस्। र जुन विषयमा हामीले गर्न सकिराखेको छैनौँ, जस्तै विज्ञान संकाय पहिला एकचोटि सुरु भयो र बन्द भयो, त्यो फेरि पुनः सुचारू भयो होस्। र यहाँका सरोकारवाला र पूर्व विद्यार्थी धेरै यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा सोच्नुहुनेछ।
भइसकेको छ।
र यहाँका जो विद्यार्थीहरू, किनभने विज्ञान पढ्यो भने चाहिँ भोलि पर्सि अब अरू विधामा पनि जानको लागि हामीलाई बाटो खुल्छ। र अहिले अब धेरै कार्यालय प्रमुख लगायत धेरै ठाउँमा अब लोकसेवा।
शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथि लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म झनक ढुङ्गाना, अहिले स्वास्थ्य कार्यालयमा कार्यरत छु, यही मङ्गलसेनकै वासी र यही षोडशा माध्यमिक विद्यालयबाट 2035 सालमा पढाइ सुरु गरेर 45 सालमा एसएलसी दिएर निस्केको एउटा व्यक्ति, विद्यार्थी, पूर्व विद्यार्थी हुँ म पनि। मेरा अग्रज सरहरू हुनुहुन्छ यहाँ, रतन प्रसाद ढुङ्गानाज्यू मलाई पढाउने सरहरू यहीँ हुनुहुन्छ। अहिलेको हाम्रो प्रधानाध्यापक मदन सर, मलाई अध्ययन पढाउने सर यहीँ हुनुहुन्छ र यसका साथसाथै अन्य थुप्रै सरहरू पनि हुनुहुन्छ जुन मङ्गलसेनै वरिपरि हुनुहुन्छ, जसले हामीलाई क ख लेख्नदेखि सिकाउनु भयो।
उहाँहरूकै then यो यसको जति पनि जहाँसम्म पुग्न।
सबैलाई नमस्कार। यो शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत मगरसेन नगरपालिका नगर कार्यपालिकाका कार्यपालिका सदस्यज्यूहरू, गुरुवर्गहरू तथा उपस्थित अन्य महानुभावहरू, सर्वप्रथम त 31 वर्षपछि मैले 2044।